अब 37 जिल्लामा प्रवेश गर्दैछु।
ए, यो सल्यान जिल्ला 37 पो पर्छ कि रुकुम?
ल। रुकुम चाहिँ।
ए, रुकुम।
हजुर, यहाँ हेर्नु त मादल, आहा। अब यो मादल चाहिँ 15,000 पर्छ अरे। हेर्नु, अब दसैँ तिहारमा बजाउने चाहिँ तपाईँहरू
सम्पर्कमा आउनु होला सल्यान मादल उद्योग।
सल्यानमा चाहिँ आउनु पर्यो दाइले।
सल्यान मादल उद्योग हो।
सल्यान मादल उद्योग। ए, बोर्डै देखेर हिँड्छु मैले फेरि।
हजुर।
अनि तपाईँहरू बजार गएको बेला चाहिँ मादलहरू यहाँ हेर्नु, यो दाइसँग भएको जुन बजारमा पाइने भनेको यस्तै मादल हो।
हजुर, यही हो हजुर।
यसलाई चाहिँ यहाँ दाइले 3000मा बेच्नु हुँदो रहेछ, होलसेल पनि खुद्रा पनि।
होलसेल। हजुर।
त्यो बजारमा चाहिँ त्यही अनुसार तपाईँ किन्नु होला।
हजुर,
धेरै कोहीले अब 5-6 हजार पनि भन्न सक्छन्।
भन्न सक्छ।
त्यो
मसँगै सम्पर्कमा आउनुहोस्, सस्तो पनि बलियो पनि।
हिसाबले बलियो पनि तपाईँहरू त्यसरी चाहिँ मादल किन्न सक्नुहुन्छ दाइसँग आएर। ल हेर्नु, ए यहाँ पारि यस्तो भाँडाहरू बनाउनु भएको छ दाइले, यो मादलले बनाउने होला पक्कै। यो चाहिँ खरी चाहिँ यही हो, खरी चाहिँ हेर्नु।
हजुर, मान्नु। हजुर, खरी त्यही हो हजुर।
यता हेर्नु, यो लहराहरू भए पारि बाख्राको छाला सबै सहित एकदमै गजब मादल बनाउनु भएको छ दाइले।
हजुर।
ल दाइ, तपाईँको व्यापार एकदमै यो साल फलोस् फुलोस्, अथा कमाउनु, जति कमाउनु पर्ने छ त्योभन्दा ज्यादा कमाउनु है।
हवस्, thank you.
ल हवस् दाइ, म गएको।
भाइको यात्रा पनि सफल होस्।